नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस YouTube channel share market in नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र मैले आज हजुरहरूलाई फेरि तीनवटा नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डबाट अनुमति पाइसकेका छन्। ती कम्पनीहरूको बारेमा मैले हजुरहरूलाई सम्पूर्ण जानकारी दिनेछु, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूका आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस YouTube channel share market in नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र नेपाल धितोपत्र बोर्डले तीनवटा आइपिओ निष्कासन गर्न अनुमति दिएका कम्पनीहरू भनेको तीनवटै जलविद्युत कम्पनी हुन्, अर्थात् हाइड्रो पावर कम्पनीहरू रहेका छन्। र बोर्डले चाहिँ न्यादी हाइड्रो पावर, त्यसैगरी साहस ऊर्जा र बुद्धभूमि नेपाल हाइड्रो पावरलाई चाहिँ आइपिओ निष्कासन गर्नको लागि अनुमति दिएको छ। र आयोजना प्रभावित स्थानीय बासिन्दा र सर्वसाधारणहरूको लागि गरेर दुईवटा चरणमा आइपिओ निष्कासन गर्नेछन्, बिक्री खुल्ला गर्नेछन् यी कम्पनीहरूले। र त्यसैगरी एउटा कम्पनीको नाम चाहिँ न्यादी हाइड्रो पावर हो र यो हाइड्रो पावर कम्पनीले सर्वसाधारणको लागि जारी पुँजीको 27% अर्थात् 40 करोड 50 लाख रुपियाँ बराबरको आइपिओ निष्कासन गर्न बोर्डले अनुमति दिएको छ। र यस कम्पनीले सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ ग्लोबल आयामी क्यापिटललाई राखेको छ भने सेयर प्रत्याभूतिकर्तामा चाहिँ नागरिक लगानी कोषलाई यसले नियुक्त गरिसकेको छ। त्यसैगरी 40 करोड 50 लाख रुपियाँ बराबरको आइपिओलाई चाहिँ यसले त्यसमध्ये 10%ले हुन आउने 15 लाख किता सेयर चाहिँ यसले आयोजना प्रभावित क्षेत्रका स्थानीयहरूलाई र 2%ले हुने 3 लाख किता सेयर यसले संस्थापक सेयरधनी संस्थाका कर्मचारीहरूलाई निष्कासन गर्नेछ भने त्यसमध्ये बाँकी 15% अर्थात् 22 करोड 50 लाख रकम बराबरको 22,50,000 किता सेयरमध्ये यसले 5% फेरि अर्थात् 5%ले चाहिँ 1,12,000 हुन आउँछ। त्यो 1,12,500 किता चाहिँ यसले सामूहिक लगानी कोषहरूको लागि दिनेछ भने फेरि यसले 2% अर्थात् 45,000 किता साधारण सेयर कम्पनीका कर्मचारीहरूलाई छुट्याएको छ। र यी सम्पूर्ण सामूहिक लगानी कोष, कर्मचारी, सेयरधनी, त्यसै गरेर स्थानीय प्रभावित क्षेत्रका नागरिकलाई छुट्याएर बाँकी रहेको चाहिँ 20,92,500 किता सेयर चाहिँ यसले सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि निष्कासन गर्नेछ। र बोर्डले अनुमति त दियो, तर यसले सबैभन्दा पहिला चाहिँ पहिलो चरणमा आयोजना प्रभावित स्थानीयहरूको लागि चाहिँ यसले वितरण गर्नेछ भने त्यसपछि बल्ल हामी अर्थात् सर्वसाधारणहरूलाई चाहिँ यसले निष्कासन गर्नेछ। र त्यसैगरी आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको अर्को कम्पनी चाहिँ साहस ऊर्जा लिमिटेड हो र यो साहस ऊर्जा लिमिटेडले 1 अर्ब 5 करोड रुपियाँ बराबरको 1 करोड 5 लाख किता सेयर निष्कासनको लागि अनुमति पाएको छ। यो अलिकति ठुलै मात्रामा रहेको छ, 1 अर्ब 5 करोड रुपियाँ बराबरको करिब करिब 1 करोड 5 लाख किता सेयर एकदमै ठुलो रहेको छ। धेरैजनालाई हात पार्न चाहिँ सफल हुनुहुनेछ यो कम्पनीको आइपिओ। र यसले चाहिँ त्यसमध्ये 35 करोड चाहिँ स्थानीय बासिन्दाहरूलाई 35 करोड रुपियाँ बराबरको 35 लाख किता यसले स्थानीय आयोजना प्रभावित बासिन्दाहरूलाई वितरण गर्नेछ। त्यसैगरी 70 करोड सामूहिक लगानी कोष, कर्मचारी र सर्वसाधारणहरूको लागि चाहिँ यसले छुट्याएको छ भने यो कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा चाहिँ NIBL S capital limited रहेको छ भने धितोपत्र प्रत्याभूतिकर्ता नागरिक लगानी कोष रहेको छ। र यो कम्पनीले पनि अनुमति त पाइसक्यो, तर अनुमति पाए पनि अहिलेसम्म डेट भने फिक्स भइसकेको छैन यी कम्पनीहरूको। यी कम्पनीहरूले चाहिँ पहिलो चरणमा आयोजना प्रभावितहरूको लागि वितरण गर्नेछन् र आयोजना प्रभावितहरूको लागि वितरण गरिसकेपछि, बाँडफाँड भइसकेपछि चाहिँ बल्ल हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि वितरण हुनेछ। र यदि केही गरी स्थानीय प्रभावितहरूमा चाहिँ सम्पूर्ण सेयर चाहिँ बिक्री नभएमा त्यो चाहिँ जनरल पब्लिकहरूलाई नै वितरण हुनेछ। र त्यसैगरी आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको अर्को कम्पनीको नाम चाहिँ बुद्धभूमि नेपाल हाइड्रो पावर हो। यो पनि हाइड्रो पावर कम्पनी अर्थात् जलविद्युत कम्पनी हो र यसले आयोजना प्रभावित स्थानीय बासिन्दा र त्यसैगरी सर्वसाधारणहरूको लागि आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको हो। यसले आयोजना प्रभावित र सर्वसाधारणहरूको लागि गरेर 12 करोड रुपियाँ बराबरको 12 लाख किता चाहिँ यसले साधारण सेयर निष्कासन गर्न अनुमति पाएको छ। यसले चाहिँ आयोजना प्रभावित र हामी जनरल पब्लिकहरूको लागि गरेर जम्मा 12 लाख किता चाहिँ यसले साधारण सेयर निष्कासन गर्नेछ र त्यसमध्ये यसले 4 लाख किता सेयर चाहिँ आयोजना प्रभावित नुवाकोट जिल्लाका बासिन्दाहरूलाई निष्कासन गर्नेछ। अर्थात् त्यसबाट 4 लाख चाहिँ यसले नुवाकोट जिल्लाका स्थानीयहरूलाई वितरण गर्ने भयो भने त्यसपछि बाँकी रहेको चाहिँ हामी जनरल पब्लिकहरूको लागि यसले बाँडफाँड गर्नेछ। र यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा चाहिँ सिभिल क्यापिटल नियुक्त भइसकेको हो। सिभिल क्यापिटलले यसको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको काम गरिरहेको छ भने यो कम्पनीको सेयरलाई क्रेडिट रेटिङ एजेन्सी इक्रा नेपालले ICRA NP IPO grade 4 rating प्रदान गरेको छ र यो कम्पनीको हाल 28 करोड रुपियाँ चुक्ता पुँजी रहेको छ र यसले सर्वसाधारणहरूलाई आइपिओ निष्कासन गरेपछि यो कम्पनीको चुक्ता पुँजी 28 करोडबाट बढेर 40 करोड रुपियाँ पुग्नेछ। आइपिओ निष्कासन गर्नुभन्दा अगाडि 28 करोड भयो र 12 करोडको आइपिओ निष्कासन गरिसकेपछि यसको चुक्ता पुँजी 28 करोडबाट बढेर 40 करोड रुपियाँ चाहिँ पुग्न जानेछ। र यस कम्पनीले नुवाकोट जिल्लाको तादीखोलामा 5 मेगावाटको आयोजना निर्माण गर्दैछ र यसले पनि दुईवटा चरणमा आइपिओ निष्कासन गर्ने भयो। अहिलेसम्म जति पनि तीनवटा कम्पनीहरूको बारेमा तपाईँहरूले जानकारी पाउनुभयो, ती तिनैवटा कम्पनीहरूले आयोजना प्रभावित स्थानीय र जनरल पब्लिकहरूको लागि गरेर छुट्टा छुट्टै आइपिओ चाहिँ यिनीहरूले बिक्री खुल्ला गर्नेछन्। यदि तपाईँहरू चाहिँ यी कम्पनीहरूको चाहिँ आयोजना प्रभावित क्षेत्रमा पर्नुहुन्छ भने तपाईँहरूले आयोजना प्रभावितबाट भर्नुहोला, किनकि सबैजनालाई त्यस्तो मौका आउँदैन हैन। आयोजना प्रभावितमा भरिसकेपछि हामीले चाहिँ केही समय बेच्न पाइँदैन आइपिओ, तपाईँहरूलाई थाहा नै होला। तर तपाईँहरूले 2-4 वर्ष राखेर, सायद 3 वर्ष छ क्या हो हैन, त्यही 2-3 वर्ष तपाईँहरूले राखेर चाहिँ बेच्न पाउनुहुन्छ। त्यसैले चाहिँ तपाईँहरूले आइपिओ चाहिँ भर्न नछुटाउनु होला। यदि आयोजना प्रभावित हुनुहुन्छ भने लगभग अहिलेको अवस्थामा चाहिँ आयोजना प्रभावितहरूलाई लगभग लगभग सेयर नै आइपिओ पर्ने चाहिँ गरिरहेको छ। र यी तीनवटै कम्पनीहरूले चाहिँ अहिलेसम्म आइपिओ यति गतेदेखि यति गतेसम्म बाँडफाँड गर्ने भनेर डेट त फिक्स गरिसकेका छैनन्। यदि डेट फिक्स गरे भने मैले त्यसपछि तपाईँहरूलाई चाहिँ यी तीनवटै कम्पनीहरूको विस्तृतमा एनालाइसिस गरेर यी कम्पनीहरू कस्ता रहेका छन्, यी कम्पनीको आर्थिक पाटोहरू के कस्तो रहेको छ, कतिसम्म मूल्य पुग्ला, हामीले यी कम्पनीहरूलाई होल्ड गर्ने कि सेल गर्ने लगायतका कुराहरूलाई समेटेर चाहिँ मैले तीनवटै कम्पनीको बारेमा भिडियो चाहिँ गराउनेछु। र त्यसको लागि हजुरहरूले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र आजको लागि भिडियो यति नै रहेको थियो। आजको भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।